आज भाइटिका, भाइटिकाको महत्व र आज कति बजे शुभ साइत छ यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। अझै टिकटक बन्द नभएपछि प्राधिकरणको चेतावनी, अटेर गरे कारबाही हुन्छ। 80% नेपालीको मोबाइलमा चल्न छाड्यो टिकटक। प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा अहिलेसम्म 13 करोड जम्मा, कसले कति सहयोग गरे आजको समाचारमा हेर्नुहोस्। टिकटक प्रतिबन्धबारे प्रधानमन्त्रीको दाबी, समाजलाई जोगाउन सबै दलको सहमति लिएर निर्णय गरेका हौँ। नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा मनाउन संकीर्णता गर्नु नहुने प्रधानमन्त्रीको भनाई, राष्ट्रिय सम्बतको रूपमा प्रयोग गर्नुपर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई। कंग्रेस महामन्त्री गगन थापाको भनाई, पार्टी प्रमुखको लहडी निर्णयको भारी हामी बोक्दैनौँ। जाजरकोट अस्पतालका लागि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले एक महिनाको तलब सहयोग गर्ने। पोखरा फुल मेलामा नबिकेका माला बापत महानगरले प्रतिमाला 20 रुपियाँ दिने। तिहारको समयमा जुवातास खेलिरहेको अवस्थामा देशका विभिन्न स्थानबाट 90 जना पक्राउ। रेलमा किचिएर एक व्यक्तिको मृत्यु। टिकटकबाट नाम र दाम कमाएका मिस पबी र अंशु वर्मा प्रतिबन्धबारे के भन्छन् आजको समाचारमा हेर्नुहोस्। सरकारी अधिकारीको भनाई, पटक पटक नियमन गर्न खोजेका थियौँ तर टिकटक कम्पनीबाट कुनै रेस्पोन्स नभएपछि बन्द गर्ने निर्णयमा पुग्नु पर्यो। नेपालमा टिकटक नचल्ने मात्रै भएको हो, पुराना सामग्री कतै जाँदैन। हिमाली भेगका सर्वसाधारणले देखेको जलवायु परिवर्तनको असर, हेर्दा हेर्दै हिमाल हरायो, ताल सुक्यो, मनाङका खोलामा समेत हुर्किन थाल्यो माछा। नेपाल चीन जोड्ने मुस्ताङको कोर्ला नाका सञ्चालनमा, मुस्ताङका सबै स्थानीय तहका बासिन्दा कोर्ला नाका भई चीनको नेचुङ लिजी बजार आवत जावत गर्न पाउने। विश्वकप क्रिकेट पहिलो सेमी फाइनलमा आज भारत र न्युजिल्यान्ड भिड्दै, प्रशिक्षक द्रविडलाई डर, एउटै हारले बाहिरिने त होइन। इरानद्वारा अमेरिकामाथि प्रतिरोधी समूहलाई आक्रमण गर्न निर्देशन दिएको आरोप अस्वीकार। बङ्गलादेशमा पहिलो ग्रिन फर्टिलाइजर फ्याक्ट्री सञ्चालनमा। क्याटलान स्वतन्त्रताको आममाफीको विरोधमा स्पेनमा प्रदर्शन। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज जाडोमा स्वस्थ रहन कस्ता खानेकुरा खाने यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल कार्तिक महिनाको 29 गते बुधबार, इस्वी सम्वत 2023 नोभेम्बर 15 तारिक। आज कार्तिक शुक्ल द्वितीय तिथि। आज हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठुलो चाड तिहार अन्तर्गत भाइटिकाको दिन, साथै किजा पूजा पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ आज परेको भाइटिका सम्बन्धी प्रसङ्गबाट। आज यमपञ्चक अर्थात् तिहारको पाँचौँ दिन भाइटिका पर्व। दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाई मनाइँदैछ। दिदीबहिनीले दाजुभाइलाई टीका लगाइदिएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाउने गरिन्छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। भाइटिकाको टीका आज दिनभर लगाउन कुनै बाधा नभए पनि साइत खोज्नेका लागि बिहान 10 बजेर 51 मिनेटको समय उत्तम छ। आज दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टीका, मखमली, सयपत्री र गोदावरी लगायतका फुलका माला लगाइदिने गरिन्छ। तिहारमा सप्तरङ्गी टीका लगाउने भनी प्रचार प्रसार गरिए पनि शास्त्रीय मान्यता भने तिहारमा लगाउने टीकाको रङ रातो, सेतो, पहेँलो, हरियो र निलो गरी पाँचवटा उल्लेख गरिएको गौतमको भनाइ छ। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गक्से अनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा रहेको छ। दिदीबहिनी नहुनेका लागि आजका दिन काठमाडौँको रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिर खुलाइने प्रचलन रहेको छ। बाल गोपालेश्वर मन्दिर वर्षमा एकपटक आजका दिन मात्र खुल्ने गर्दछ। दिदीबहिनी नहुनेहरू भाइटिकाका दिन यसै मन्दिरमा गई पूजा दर्शन गरी टीका लगाउने गर्दछन्। मन्दिर वर्षमा एक दिन भाइटिकाका दिन मात्र खुल्ने भएकाले त्यसका लागि सबै तयारी गरिएको र भक्तजनले बिहानदेखि बेलुकीसम्म पूजा आराधना एवं दर्शन गर्न पाउने काठमाडौँ महानगर प्रमुख बलका प्रमुख एवं वरिष्ठ नगर प्रहरी उपरीक्षक राजुनाथ पाण्डेले जानकारी दिनुभयो।
नेपाल दूरसञ्चार प्राधिकरणले टिकटक बन्द नगर्ने इन्टरनेट सेवा प्रदायकलाई कारबाही गर्ने चेतावनी दिएको छ। नेपालमा औपचारिक रूपमा टिकटक बन्द भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले टिकटक बन्द नगर्ने सेवा प्रदायकलाई कारबाही गर्ने चेतावनी दिएको थियो। मंगलबार एक सूचना जारी गर्दै प्राधिकरणले टिकटक बन्द गर्न आफूहरूले दिएको निर्देशन नमाने कारबाही गर्ने चेतावनी दिएको थियो। त्यसको केही समयपछि नै इन्टरनेट सेवा प्रदायकहरूले टिकटक बन्द गरेका छन्। प्राधिकरणले निर्देशन आदेशको पालना गर्नु इन्टरनेट सेवा प्रदायकको कर्तव्य हुने भएकाले निर्देशन पालना नगरे दूरसञ्चार ऐन 2053 को दफा 47 बमोजिम कारबाही हुने बताएको थियो। प्राधिकरणले दूरसञ्चार ऐन 2053 अनुसार सम्बन्धित सबै इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकलाई टिकटक नचल्ने बनाउन निर्देशन दिइसके पनि केही सेवा प्रदायकबाट अझै टिकटक चलिरहेकाले तत्काल गर्न भनेको छ। त्यसपछि हिजो अबेरबाट धेरै इन्टरनेट सेवा प्रदायकहरूले टिकटक बन्द गरेका छन्। इन्टरनेट सेवा प्रदायकले टिकटक बन्द गराए पनि VPN प्रयोग गरी यसको प्रयोग भने भइरहेको छ। प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा अहिलेसम्म 13 करोडभन्दा बढी रकम जम्मा भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका अनुसार अहिलेसम्म विभिन्न व्यक्ति, संस्था तथा निकायबाट 13,23,78,744 रुपियाँ जम्मा भएको छ। जसमा सबैभन्दा बढी भाटभाटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले 1,11,11,000 रुपियाँ जम्मा गर्नुभएको छ। दोस्रोमा राष्ट्रिय वाणिज्य बैंक, ग्लोबल IME bank, Nepal नागरिक उड्डयन प्राधिकरण, गोर्खा ब्रियरी प्रणाली, बुद्ध एयर र सूर्य नेपाल प्रणालीले 1-1 करोड रुपियाँ जम्मा गरेका छन्। तेस्रोमा नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसले 50-50 लाख रुपियाँ जम्मा गरेका छन्। नेकपा एकीकृत समाजवादी, लुम्बिनी विकास कोष, नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड, एभरेस्ट ब्याङ्कले 25-25 लाख रुपियाँ जम्मा गरेका छन्। त्यस्तै पिएडिटी मन्दुर सेवाले 21,21,221, आइजिआई प्रुडेन्सियल इन्सुरेन्स लिमिटेडले 12,50,000, खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले 11,51,100, एयर डाइनेस्टीबाट 11,11,111 रुपियाँ जम्मा भएको छ। IME limited, IME life insurance company, Kailash helicopter service limited र महालक्ष्मी विकास ब्याङ्कले 10-10 लाख रुपियाँ जम्मा गर्दा आइएमई होल्डिङ प्रणालीले 6,50,000, आइएमई इन्भेस्टमेन्ट प्रणालीले 6 लाख रुपियाँ जम्मा गरेका छन्। त्यस्तै सुनसरीको धरान उपमहानगरपालिका, Nepal SBI bank limited, Taragaun Regency hotel, Vegas recreation Nepal प्रणाली, रेबाची इन्टरनेसनल प्रणाली, जीएमआई रेमिट प्रणाली, प्राइड इन्टरटेनमेन्ट प्रणाली क्रिएसन, महजुङ इन्टरटेनमेन्ट प्रणाली, इम्पेरियल इन्टरटेनमेन्ट प्रणाली, इनलाइटिक रिक्रिएसन प्रणाली, बेलिज नेपाल प्रणाली, एल्टिच्युड एयर प्रणाली, मुक्तिनाथ दर्शन प्रणाली र केएनपी जानपा प्रणालीले 5-5 लाख रुपियाँ कोषमा जम्मा गरेका छन्। अन्य विभिन्न व्यक्ति, संस्था तथा निकायबाट 19,88,00,362 रुपियाँ जम्मा भएको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल टिकटक प्रतिबन्धको निर्णय सबै राजनैतिक दलको सहमतिका आधारमा सामाजिक अराजकता नियन्त्रणका लागि गरिएको बताउनु भएको छ। नेपाल सम्बतको अवसरमा भक्तपुरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले लामो छलफल र सबै दलहरूको सहमतिका आधारमा अन्य लोकतान्त्रिक तथा विकसित मुलुकहरूको समेत अभ्यास हेरेर यो निर्णय गरेको बताउनुभयो। समाजमा विसङ्गति, विकृति, अराजकता फैलाउने, राज्यलाई जिम्मेवारीबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्ति कसरी नियन्त्रण गर्ने भनेर लामो छलफलपछि देशभित्रका सबै राजनैतिक दल, सत्तापक्ष प्रतिपक्ष सबैको सहमतिपछि अन्तर्राष्ट्रिय रूपमा सबैभन्दा लोकतान्त्रिक विकसित देशले कस्तो मान्यता विकास गरेका छन् भन्ने पनि हेरेर सामाजिक सद्भाव, पारिवारिक एकता खलबल हुनबाट बचाउने उद्देश्यले निर्णय गरिएको हो। यसमा बहस हुँदै जालन, पक्ष विपक्षका कुरा आउलान्, तर सरकारको उद्देश्य समाजलाई विकृति, विसङ्गति र अराजकता फैलाउनेहरूबाट रोक्ने र नियमन गर्ने हो। रोक्न मिल्नेलाई रोक्ने, नियमन गर्न मिल्नेलाई नियमन गर्दै जाने हो, उहाँले भन्नुभयो। नेपाली सेनाले 10 जना आगोले पोलेका घाइतेको उद्धार गरेको छ। यही कार्तिक 26 गते मोरङको उर्लाबारी 7 बरगाछी स्थित दीपक कार्कीको घरमा आगलागी हुँदा निभाउन गएका 4 जना प्रहरी र 23 जना सर्वसाधारण समेत गरी 27 जना मध्ये तत्काल झापाका अस्पतालमा लगिएका 10 जनालाई नेपाली सेनाको विमानद्वारा चन्द्रगढीबाट काठमाडौँ ल्याइएको हो। कार्कीको घरमा भएको आगलागीमा घाइते भएका 14 जनालाई सोमबार नेपाली सेनाको विमानद्वारा विराटनगरबाट काठमाडौँ ल्याइएको थियो। ती 10 जना बिरामीलाई दुर्गा प्रसाईको अस्पताल बीएनसीबाट काठमाडौँ ल्याइएको हो। ती बिरामीको उपचारमा लागेको खर्च भुक्तानी नभएसम्म उनीहरूलाई रिफर गर्न अस्पतालले आनाकानी गरेको थियो। कोशीका मुख्यमन्त्री केदार कार्की आफै अस्पताल पुगेर ती बिरामीलाई थप उपचारका लागि काठमाडौँ पठाउन समन्वयन गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा मनाउन सङ्कीर्णता गर्न नहुने बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा नेपाल सम्बत 1144को कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा मान्यता दिलाउनका निम्ति नेवार समुदायले गरेको काम सराहनीय रहेको बताउनुभयो। उहाँले नेपाल सम्बत राष्ट्रिय सम्बत भएकाले सबै मिलेर मनाउनु पर्ने बताउनुभयो। उहाँले नेपाल सम्बतलाई राष्ट्रिय सम्बत भनेर मात्रै नपुग्ने भन्दै सबै सरकारी दस्तावेजहरूमा उल्लेख गर्न अनिवार्य गरिएको बताउनुभयो। देशको मौलिकता र संस्कृतिलाई अगाडि बढाउँदै लैजानुपर्ने बताउनुभयो।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा प्रयोग गर्न आग्रह गर्नुभएको छ। मंगलबार काठमाडौँमा नेपाल सम्बत 1144को कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँ महानगरपालिकाले पहिलेबाट नेपाल सम्बतको प्रयोग गरिरहेको उल्लेख गर्दै देशभर नै सबैले प्रयोग गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा प्रयोग गर्न सरकारले मुख्य भूमिका निभाउनु पर्ने बताउनुभयो। उहाँले आगामी वर्षसम्म राष्ट्रिय रूपमा नै प्रयोग हुने विश्वास व्यक्त गर्नुभयो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिकटक बन्द गर्ने निर्णयमा सत्तापक्ष र प्रमुख प्रतिपक्ष बीच सहमति रहेको भनी दिएको अभिव्यक्तिको विरोध गर्नुभएको छ। उहाँले आफ्नो पार्टी नेपाली कङ्ग्रेससँग कहाँ र कहिले छलफल भयो र कहिले र कसले सहमति गर्यो भनी प्रश्न गर्नुभएको छ। मंगलबार बिहान बसन्तपुरमा नेपाल सम्बतको नयाँ वर्षको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशभित्रका सत्तापक्ष र प्रमुख प्रतिपक्ष समेतको लामो बहस र छलफलपछि टिकटक बन्द गर्ने निर्णयमा पुगेको आशयको अभिव्यक्ति दिनुभएको थियो। थापाले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्रीलाई सोध्नु भएको छ, प्रधानमन्त्रीज्यूलाई प्रश्न छ, कुन सहमति हाम्रो पार्टी नेपाली कङ्ग्रेससँग कहाँ र कहिले भयो छलफल, कहाँ भयो सहमति, कहिले कसले गर्यो सहमति, उहाँले प्रश्न गर्नुभएको छ। महामन्त्री थापाले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री क्लबको बन्द कोठामा भएको बैठकमा हुने सम्झौतालाई दल बीचको सहमति भन्न नमिल्ने बताउनु भएको छ। यो तपाईँहरू बीचको समझदारी हो, पार्टीहरू बीचको होइन। पार्टी भनेको पार्टी प्रमुखको निजी कम्पनी होइन। कुनै मत पार्टीको मत हुन पार्टीभित्र छलफल हुनुपर्छ, उहाँले भन्नुभयो। महामन्त्री थापाले भन्नुभएको छ, पार्टी प्रमुखहरू बसेर गर्ने यस्ता लहडी निर्णय र सम्झौताको भारी हामी बोक्दैनौँ, पार्टीले बोक्न सक्दैन। टिकटक बन्द गर्ने सरकारी निर्णयको विरोध गर्दा सरकारले गर्ने निर्णयको सत्तापक्षकै सांसद र पार्टीका पदाधिकारीले विरोध गर्न मिल्छ भन्ने प्रश्न उठाएको भन्दै थापाले गलत कदमको विरोध गर्न पाइने जवाब दिनुभएको छ। हिजो पनि गलतलाई गलत भनेका हौँ, आज र भोलि पनि भन्छौँ। सत्तामा हुँदा गलत पनि ठिक र त्यही कुरा प्रतिपक्षमा हुँदा गलत भन्ने हुँदैन, महामन्त्री थापाले भन्नुभएको छ। बरु सरकारले आधारभूत रूपमै गलत काम गर्दा सत्तापक्ष भनेर मौन बस्नु चाहिँ गलत हुने उहाँको कथन छ। जहाँ प्रजातन्त्रको आधारभूत विषय आउँछ त्यहाँ निर्णय गर्ने ठाउँ को छ हेरिँदैन। हिजो ज्ञानेन्द्रको शासन हुँदा होस् वा केही समय अगाडि नेकपाको सरकार हुँदा होस्, जहिले जहिले अभिव्यक्ति स्वतन्त्रतामाथि धावा बोल्ने र अङ्कुश लगाउने काम भयो, हामी यसको विरुद्ध उभिएका छौँ, उभिरहनेछौँ, उहाँले भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले जाजरकोट अस्पताललाई एक महिनाको तलब सहयोग गर्ने घोषणा गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत अस्पताललाई चाहिने सामान जुटाउनका लागि सहयोग गर्ने घोषणा गर्नुभएको हो। उहाँले सामाजिक सञ्जाल मार्फत नै सङ्घीय तथा प्रादेशिक स्वास्थ्य मन्त्रालयलाई सहयोग गर्नका लागि ध्यानाकर्षण गराउँदै मनकारी नेपाली जनलाई सहयोग गर्नका लागि अपिल गर्नुभएको छ। उहाँले लेख्नुभएको छ, जाजरकोट अस्पतालमा उपकरण थप्ने विषयमा केही साथीहरूले मलाई सांसद विकास कोषबाट गर्नुहोस् न भन्नुभएको रहेछ। पुनश्च जानकारी गराउन चाहन्छु, त्यो निर्वाचन क्षेत्र विकास कोष र सांसद विकास कोष सर्वोच्चद्वारा रोक्का भइसकेको अवस्था छ। यद्यपि मेरो एक महिनाको तलब यो अस्पताललाई चाहिने सामान जुटाउनमा सेवाभाव साथ सानो सहयोग गर्नेछु। नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, सङ्घ र प्रदेशलाई ध्यानाकर्षण गराउँछु। हजुरहरू मनकारी नेपालीहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने विश्वास छ। आशा छ चाँडै नै जाजरकोट जिल्ला अस्पतालमा विशेषज्ञ सेवासहित आइसियु सञ्चालन गर्न सकिनेछ। पोखरामा सयपत्री फुल मेलामा नबिकेका माला बापत पोखरा महानगरपालिकाले किसानलाई प्रति माला 20 रुपियाँ दिने भएको छ। पोखराको श्री कम्प्लेक्स परिसरमा 25 देखि 28 कार्तिकसम्म सञ्चालन भएको सयपत्री फुल मेला प्रदर्शनीमा किसानले बिक्रीका लागि राखेको 6500 माला बिक्री नभएको महानगरपालिकाको अनुमान छ। ती माला बापत किसानलाई प्रति माला 20 रुपियाँ प्रोत्साहन रकम दिने महानगरपालिकाका आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडारियाले जानकारी दिनुभयो। श्री कम्प्लेक्स परिसरमा ल्याएर नियमित फुल बिक्री वितरण गर्ने कृषकको आजसम्मको स्टकलाई हेर्दा बजारमा मागभन्दा बढी आपूर्ति भएको र बाह्य क्षेत्रबाट पनि फुल आएको, विगतको तुलनामा माग पनि कम भएकाले माला बिक्री वितरणमा समस्या आएकाले पोखरा महानगरपालिकाको तर्फबाट प्रतिमाला 20 रुपियाँका दरले प्रोत्साहन गरिने निर्णय भएको छ, उहाँले भन्नुभयो। श्री कम्प्लेक्समा राखिएको मेलामा धेरै फुल बिक्री नभएको किसानले गुनासो गरेका थिए। हालसम्म बिक्री नभएको 6500 मालालाई प्रतिमाला 20का दरले 1,30,000 प्रोत्साहन रकम दिइने उहाँको भनाइ छ। किसानको बारीमा नै रहेको फुल र बिक्री नभएको माला सुरक्षित राख्न महानगरपालिकाले आग्रह गरेको छ। सुकेका फुल गुणस्तर हेरी प्रति किलो 50 देखि 80 रुपियाँसम्ममा खरिद गर्ने व्यवस्था गरिएको छ, कडरियाले भन्नुभयो। जुवातास खेलिरहेको अवस्थामा देशका विभिन्न स्थानबाट 90 जना पक्राउ परेका छन्। काठमाडौँबाट 17 जना, कञ्चनपुरबाट 42 जना, सिन्धुलीबाट 4 जना, डडेलधुराबाट 13 जना, दार्चुलाबाट 7 जना र सङ्खुवासभाबाट 7 जना गरी जम्मा 90 जना पक्राउ गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले इतिहासको सम्मान गर्न नसक्ने राष्ट्र र समाजको भविष्य उज्यालो हुन नसक्ने बताउनु भएको छ। मंगलबार भक्तपुरमा नेपाल सम्बत 1144 र नेपाल सम्बतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साकुवाको प्रतिमामा माल्यार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले इतिहासलाई जोगाउन अति आवश्यक भइसकेको बताउनुभयो। उहाँले इतिहास जस्तो भए पनि आफ्नै मूल्य र मान्यता हुने भन्दै इतिहासको सम्मान गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले ठाउँका नामहरू मौलिक रूपमा राख्नुपर्नेमा बाटो गल्लीका नामहरू पहुँचवाला व्यक्तिको नाममा राख्ने परम्परा विकसित हुँदै जानुले ऐतिहासिक धरोहर मूल्य मान्यता मेटिँदै गइरहेको बताउनु भएको छ। नेपाली कङ्ग्रेसका सहमहामन्त्री भीष्मराज आङदेम्बेले सरकारले टिकटक प्रतिबन्ध लगाउने निर्णय खारेज गर्नुपर्ने बताउनु भएको छ। मङ्गलबार भक्तपुरमा नेपाल सम्बत 1144 र नेपाल सम्बतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साकुवाको प्रतिमामा माल्यार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नियमन गर्ने निकायलाई सशक्त रूपमा अगाडि बढाउनु पर्नेमा टिकटकमाथिको प्रतिबन्ध स्वीकार्य हुन नसक्ने बताउनुभयो। उहाँले सरकारले दृष्टिकोण र सोच अर्जुन दृष्टि भएर भूगोलमा छरिनुपर्ने बेलामा विचारमा आएको मतभेदले सरकार र गठबन्धनका प्रति औँला ठडिने अवस्था देखिएको बताउनुभयो। उहाँले मन्त्रीमण्डलले गरेको निर्णय तत्काल सच्चाई नियमन गर्ने बाटो सशक्त रूपमा अगाडि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गर्नुभयो। जनकपुर जयनगर रेलमा किचिएर मङ्गलबार बिहान एक भारतीय नागरिकको मृत्यु भएको छ। मृत्यु हुनेमा भारत बिहार राज्यको मधुबनी जिल्लाको जयनगर बेलही बस्ने वर्ष 60का बिन्देश्वर दास रहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी रञ्जन अवाले जानकारी दिनुभयो। उहाँका अनुसार मङ्गलबार बिहान जयनगरतर्फ जाँदै गरेको रेलले धनुषाको विदेह नगरपालिकाको वैदेह स्टेसन नजिक लिकमा किच्दा दासको घटनास्थलमा मृत्यु भएको हो। मृतकको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखेर घटनाका विषयमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। जाजरकोट भूकम्पमा घाइते भई नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचारका लागि ल्याइएका 48 बिरामी घर फर्किएका छन्। अब भूकम्पमा परी घाइते भएका जाजरकोट र रुकुम पश्चिमका 6 जना बिरामी मात्र भेरी अस्पतालमा उपचाररत रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र बाँकेका स्रोत व्यक्ति नरेश श्रेष्ठले जानकारी दिनुभयो। सबैजसो बिरामी निको भएर घर फर्किसक्नु भएको छ। अब भेरीमा शल्यक्रिया गरिरहेका 6 बिरामी मात्रै हुनुहुन्छ, श्रेष्ठले भन्नुभयो। उहाँहरूको स्वास्थ्य अवस्था सामान्य भएका कारण अस्पतालको पेइङ वार्डमा राखेर उपचार भइरहेको छ। उदयपुरको त्रियुगा नगरपालिका 16 धौरीमा श्रीमतीको हत्या गर्ने श्रीमान पक्राउ परेका छन्। 50 वर्षीय सुनमाया तामाङको हत्याको आरोपमा 61 वर्षीय जसबहादुर तामाङ पक्राउ परेका हुन्। गत 26 गते राति मादक पदार्थ सेवन गरी श्रीमतीको हत्या गर्ने तामाङलाई जिल्ला प्रहरी कार्यालय उदयपुरबाट खटिएको प्रहरीको टोलीले पक्राउ गरेको हो। कुटपिटबाट घाइते भएकी सुनमायाको मङ्गलबार मृत्यु भएको प्रहरीले जनाएको छ। सरकारले नेपालमा सामाजिक सञ्जाल टिकटकलाई प्रतिबन्ध लगाउने निर्णय गरेपछि जनमत विभाजित भएको देखिन्छ। एक थरीले अभिव्यक्ति स्वतन्त्रता विरोधी भन्दै सरकारको चर्को आलोचना गरेका छन् भने अर्का थरीले प्रतिबन्धलाई सही मानेका छन्। नेपालमा निकै लोकप्रिय बनेको उक्त भिडियो सेयरिङ मञ्चबाटै नाम र दाम कमाएका दुई टिकटकरले सरकारले प्रतिबन्धको सट्टा नियमन गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। सरकारी निर्णयको भोलिपल्ट काठमाडौँमा एक सार्वजनिक कार्यक्रममा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लामो बहस र दलहरूबीच सहमतिपछि टिकटकमाथि प्रतिबन्ध लगाएको बताउनु भएको थियो। टिकटकमा मिस पबीको रूपमा चिनिएकी डडेलधुराकी पवित्रा सार्की नराम्रा कुरालाई नियन्त्रण गर्नुपर्ने बताउनुहुन्छ। 1.5 वर्षको अवधिमा 9 लाखभन्दा बढी फलोवर्स बनाउन सकेकी उनी नराम्रा कुरा टिकटकमा मात्र नभई अरू मञ्चमा पनि हुने गरेको तर्क गर्छिन्। नकारात्मक कुरा भए त्यसलाई नियन्त्रण गर्नुपर्छ जस्तो मलाई लाग्छ, एप नै बन्द गर्नु पर्दैन थियो। नराम्रो गर्न चाहने मान्छेका लागि नराम्रा कुरा त फेसबुक, युट्युब, वाट्सएप, भाइबरमा पनि हुन्छन्। टिकटकमाथि प्रतिबन्ध लगाउनुभन्दा त्यसलाई कसरी सदुपयोग गर्न सकिन्छ भन्नेतर्फ ध्यान दिनुपर्थ्यो। नेपालका अर्का चर्चित टिकटकर अंशु वर्मा पनि सहमत छन्। युट्युब खोल्नुहोस्, गुगल खोल्नुहोस्, त्यहाँ पनि नराम्रो भिडियो आउँछन्। या त सबै एपलाई बन्द गरिदिनुहोस् या त नियन्त्रणमा राख्नुहोस्, उनले भनेका छन्। त्यस्ता उच्छृङ्खल भिडियो बनाउने दुईजनालाई कारबाही गरिदिने हो भने अरूले समेत त्यस्तो गर्ने आँट गर्दैनन्। थोरैले नराम्रो गरेको दण्ड धेरैलाई दिन नहुने वर्माको तर्क छ। 100मा 5 जना नराम्रा होलान्। उदाहरणका लागि तपाईँले किनेर ल्याएको 1 किलो टमाटरमा एउटा खराब निस्कियो भने पुरै फाल्नुहुन्छ त? एउटालाई पो झिकेर साइडमा राख्नुपर्छ, उनले भनेका छन्। सार्की पनि सीमित प्रयोगकर्ताको गल्तीको परिणाम बाँकी सबैले भोग्नु परेको बताउँछिन्। धेरैले आफ्नो व्यापार व्यवसाय प्रवर्धन गर्ने माध्यम पनि बनाएका थिए, जहाँबाट कुराहरू सजिलै थाहा हुन्थ्यो। व्यापार गर्ने धेरै मान्छेलाई घाटा हुने भयो, उनले भनेकी छन्। टिकटकबाटै आफ्नो पहिचान स्थापित भएको र त्यसै मार्फत नै धेरै मान्छेले आफूलाई चिनेको उनी बताउँछिन्। टिकटककै कारण मैले म्युजिक भिडियोहरू खेल्न पाएँ, सामाजिक कामहरू पनि गरेकी।
थिएँ, मलाई राम्रो थियो, सार्कीले अगाडि थपिन्। सन् 2020मा टिकटकलाई समय बिताउने मेलोको रूपमा लिएका अंश वर्माले त्यसबाट गतिले आम्दानी होला भन्ने कल्पना समेत गरेका थिएनन्। टिकटकबाट कमाएर मैले आफ्नो लाइफ सेटल गरेँ, परिवारलाई खुसी राखेँ, म त टिकटकलाई सम्मान गर्छु, टिकटकले लगाएको गुणबारे उनको भनाइ छ। टिकटककै कारण आफूले बाढी पीडितदेखि लिएर हालै जाजरकोटमा गएको भूकम्पका पीडितलाई सहयोग गर्न सकेको वर्माको भनाइ छ। कञ्चनपुरमा बाढी आउँदा टिकटकले गर्दा मैले सहयोग गर्न सकेँ। जाजरकोटमा अस्ति भूकम्प पीडितलाई सहयोग गरे, त्यो पनि टिकटकले गर्दा, उनले सुनाए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले टिकटक बन्द गर्ने सरकारी निर्णय समाधान नभएको बताउनु भएको छ। शाहले मर्यादित टिकटक चलाउन पाउने अपेक्षा सरकारसँग गर्नुभएको छ। टिकटक मात्र नभई अन्य सामाजिक सञ्जाललाई अनुगमन नियमनमा ल्याउन सरकारी प्रयासका लागि आग्रह गर्नुभएको छ। करको दायरामा ल्याएर गलत गर्नेलाई सेन्सर गर्ने आफ्नो संयन्त्र विकास गर्न उहाँको आग्रह छ। टिकटकबाट भिडियो दुरुपयोगबाट आफू पनि पीडित भएको शाहले सामाजिक सञ्जालमा लेख्नु भएको छ। धेरै पटक मेरो केही समय पहिलेको भिडियो दुरुपयोग गरेर टिकटक लाइभ गरेको देख्नुभयो होला। केही समय यता मेरो नाममा यस्ता धेरै फेक आइडी बनेका छन्, शाहको भनाइ छ, जसले मिथ्या सूचना प्रसारण गरेका छन्। नेपाल प्रहरीको साइबर ब्युरो र नेपाल दूरसञ्चार प्राधिकरण गुहारेको उहाँले बताउनु भएको छ। टिकटकले फेक आइडीमा ध्यान नदिँदा शुभचिन्तकले दुःख पाएको शाहले बताउनु भएको छ। नयाँ उद्यमीहरूलाई बजार प्रबन्धन गर्ने प्लेटफर्मका रूपमा टिकटकको सदुपयोग भएको महानगर प्रमुख शाहको भनाइ छ। मौका नपाएका प्रतिभालाई आफ्नो प्रतिभा देखाउने ठूलो प्लेटफर्म भएको थियो, साथै नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रियकरण गर्न मद्दत गर्दै थियो, शाहले भन्नुभएको छ। सोमबार दिउँसो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्रिपरिषद बैठकले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेसँगै सामाजिक सञ्जाल अहिलेसम्म पनि तात्तिरहेको छ। सञ्जाल प्रयोगकर्ताहरू कतिपयले यसलाई सकारात्मक निर्णयको रूपमा प्रशंसा गरेका छन् भने कतिले सरकारले अधिनायकवाद लाद्न खोजेको आरोप लगाएका छन्। त्यसो त सरकारको यो निर्णयपछि इन्टरनेट सेवा प्रदायक कम्पनीहरू धमाधम टिकटक एप्समा भिडियो नचल्ने गरी प्राविधिक पक्ष मिलाउन लागि परेका छन्। सरकारको उक्त निर्णय लगत्तै नेपाल टेलिकम र एनसेलले हिजो सोमबारदेखि नै बन्द गरिसकेको छ। प्रधानमन्त्रीका स्वकीय सचिव गोकर्ण भट्टले मंगलबार साँझ भन्नुभयो, होल्डिङ सहितका धेरैजसो प्राइभेट कम्पनीले पनि आजबाट नचल्ने बनाइसकेको जानकारी गराइसकेका छन्। उहाँका अनुसार अहिले 80% युजरको मोबाइलमा टिकटक चल्न छाडेको छ। अहिले धेरैजसो मोबाइलमा टिकटक चल्न छाडिसकेको छ। उहाँले भन्नुभयो, बाँकी रहेका केही मोबाइलमा केही इन्टरनेट कम्पनीका प्राविधिकले काम गर्दैछन्। मंगलबार बिहानसम्म सबै बन्द भइसक्छ। खास गरी अहिले सामाजिक सञ्जालमा टिकटक बन्द हुने निर्णय भएसँगै धेरै प्रयोगकर्ताहरू आफ्ना यसैका सामग्रीहरू पनि डिलिट हुने हो कि भन्ने चिन्ता व्यक्त गरिरहेका छन्। तर सरकारले अहिले गरेको निर्णय अनुसार यसअघि पोस्ट भइसकेका भिडियो सामग्री सुरक्षित नै रहने भट्टको भनाइ छ। हामीले नियमन गर्न खोजेका हौँ, तर टिकटक कम्पनीबाट भने जस्तो रेस्पोन्स केही नआएपछि अन्तत बन्द गर्ने निर्णयमा सरकार पुगेको भट्टले भन्नुभयो। तर यसअघि पोस्ट भएका भिडियो सामग्री र फलोवर्स भने जस्ताको त्यस्तै रहन्छ। टिकटक कम्पनीले भोलिका दिनमा आफूलाई मजबुत बनाउँदै गुनासो सुन्ने गरी अगाडि बढेको खण्डमा पुनः सञ्चालनमा ल्याउन सकिने गरी अहिलेलाई अस्थायी रूपमा भिडियो मात्रै नचल्ने बनाएको उहाँले बताउनुभयो। भोलि नियमन गर्नका लागि टिकटक राजी भएको खण्डमा सबै युजरका सबै सामग्री फिर्ता हुन्छन्, उहाँले स्पष्ट पार्दै भन्नुभयो। साथै टिकटक बन्द गर्ने सरकारको यो निर्णय हतारमा नभएको उहाँले बताउनुभयो। भट्टका अनुसार टिकटकमा देखिएका अनियमितता कम गर्न रिपोर्ट गर्दा पनि कुनै रेस्पोन्स नभएपछि अन्तिममा बन्द गर्ने निर्णयमा सरकार पुगेको हो। मनाङका धनबहादुर गुरुङ माथिल्लो मनाङमा पढाउन जाँदा गङ्गापूर्ण ताल निकै ठुलो थियो। 47 सालदेखि भाक्रामा रहँदासम्म उहाँले देखेको गङ्गापूर्ण ताल अहिले छैन। त्यही तालदेखि गङ्गापूर्ण हिमालसम्म मनमोहक ग्लेसियर थियो, त्यो अहिले छैन। उहाँको भनाइ छ, आँखै अगाडि ताल सुक्यो, हिमाल हरायो। उहाँकै अनुभवमा मनास्लु हिमाल नजिकै रहेको लार्के पिक अहिले हराएको छ। मनास्लु हिमालको छेउमा लार्के पिक देखाएर सरकारले आरोहणका लागि अनुमति दिएको छ, तर त्यो लार्के पिक अहिले छैन। गुरुङले थप भन्नुभयो, 2043 सालसम्म थियो, अहिले त्यो नाङ्गै डाँडो भइसकेको छ। सरकारले वास्ता गरेको छैन, अध्ययन गरेको छैन। यो गहिरो विषय हो। गाइडले लार्के पिक भनेर लार्के हिमाल चढाइएको उहाँको भनाइ छ। यी सबै खालका फेरबदल जलवायु परिवर्तनका कारण आएको उहाँको भनाइ छ। हिजो देखेको ताल आज देख्न नपाउने, हिजो देखेको हिमाल आज देख्न नपाउने हाम्रै जीवनभरिमा ठूलो फेरबदल आएको छ। गुरुङको भनाइ छ, उच्च हिमालमा हामीले नजानिदो हिसाबले जलवायु परिवर्तनको असर भोगिरहेका छौँ। बेला बेलामा डिजास्टर पनि आइरहेको छ, तर रोक्ने उपाय हामीसँग छैन। थोचेका मिनबहादुर गुरुङ उमेरमै बुढ्यौलीमा पुग्नुभयो। आजभोलि मौसम र वातावरणमा आएका परिवर्तन उहाँका लागि अनौठो लाग्न थालेको छ। ताचैको डाँडामा असारसम्मै हिउँको थुप्रो हुन्थ्यो। कुनै वर्ष त लमजुङको बाहुन डाँडासम्म पनि हिउँ पर्थ्यो। खै आजभोलि आरी घोप्टे पानी पो पर्छ, हिउँ कुनै वर्ष त देख्नै पो पाइन्न। खेतबारीमा पहिले भएका जीव किरा हराएका र नयाँ किरा देखिन थालेको उहाँको भनाइ छ। यहाँका डाँडाहरूमा भेटिने हाब्रे पनि लोप भएका छन्। डोना तालको बाटोबाट गोठमा जाँदा 40-50वटा हाब्रे भेटिन्थ्यो। एउटै रुखमा 5-7वटा हुन्थ्यो। उहाँले भन्नुभयो, 10 वर्ष अगाडितिर हाब्रेको दिशासम्म देखिन्थ्यो, आजभोलि खोज्दा पनि पाइँदैन।
2078 सालमा मनसुन सुरु नहुँदै मनाङमा बाढीले बेसरी हान्यो, किनारका बस्ती खण्डहर भए। गाउँलेलाई सोद्धा यस्तो बाढी उनीहरूको जीवनमा कहिले आएको थिएन। बाढी आउँछ भन्ने थाहा पाएको भए नदी किनारमा कसले घर बनाउँथ्यो? हाम्रा जिजु बाजेदेखि कसैले नदेखेको र नभएको प्रलय हामीले भोग्यौँ, ताल गाउँका वडा अध्यक्ष मिनराशी गुरुङको भनाइ छ। अलिअलि जानेका मान्छेहरू जलवायु परिवर्तनको असर भन्छन्, परम्परागत बुझाइ भएकाहरू कली बौलाएको भन्छन्। उनले मनाङका खोलाहरूमा बिस्तारै माछा हुर्किन थालेको बताए। यति चिसो पानीमा माछा हुर्किने परको कुरा बज्दै बज्दैन थियो। पहिला पहिला हामीले माछा पाल्न प्रयास गरेका हौँ तर भएन। उहाँले भन्नुभयो, आजभोलि खोलामा माछा मजासँग खेल्छ, त्यो पनि अनौठो भइरहेको छ। चिसो पानीमा हुने ट्राउट माछा मनाङमा व्यावसायिक पालन हुन थालेको छ, तर विगतमा ट्राउट पनि त्यहाँ नभएको उहाँको भनाइ छ। गोवाका गुडराज गुरुङले हिउँ पर्ने सिजन र उत्पादनमा जलवायु परिवर्तनको अनुभव गर्नुभएको छ। पुस माघमा बेसरी हिउँ पर्थ्यो, आजभोलि वैशाख जेठमा पर्छ। यसको कारण के हो त? उहाँले भन्नुभयो, झारपातमा पनि धेरै फरक परेको छ। नौलो नौलो झारपात देखिन थालेको छ। हाम्रो ठाउँमा खुर्सानी र गोलबेडा हुन्थेन, आजभोलि व्यावसायिक खेती हुन थालेको छ। क्याप्सिकम मजाले उत्पादन भइरहेको छ। यो भनेको त जलवायु परिवर्तनकै कारण होइन त? प्याज काँक्रो पनि उत्पादन हुन थालेको उहाँले बताउनुभयो। उहाँले तापक्रमको अन्तर पनि सुनाउनुभयो। दिउँसोमा टी सर्ट लगाएर बस्छौँ, घाम डुब्ने बित्तिकै डाउन ज्याकेटले पनि धान्दैन। कारण के हो भन्ने हामी गाउँलेलाई के थाहा, तर वर्षै पछि दैनिकीमा ठुलो अन्तर परेको छ। हिउँ पर्ने ठाउँहरूमा तोडले झरी पर्न थालेको उहाँको भनाइ छ। 2 वर्ष अघि तल्लो मनाङमा मात्रै होइन, सुदूर उत्तरमा रहेको नार र फुमा पनि झरी पर्यो। हिउँ मात्रै पर्ने ठाउँ भएर यहाँका नागरिकले तातोका लागि माटोको घरमा माटोकै छानोले छाउँथे। अघिल्लो बर्सातका कारण छाना चुइन थाल्यो, केही घरहरू बगाए पनि। त्यत्रो ठुलो झरी पहिलो पटक फुमा पर्यो, गाउँलेको भागदौड नै चल्यो। पालिका अध्यक्ष कोन्जो तेन्जिङ लामाले भन्नुभयो, ग्लेसियरहरू पग्लेर जमिन मरुभूमि जस्तो हुन थालेको छ। गाउँलेको जीवनमा धेरै सङ्कट आइरहेको छ। उच्च हिमालमा ताल देखिन थालेको र पुराना तालहरू हराएको उहाँले बताउनुभयो। www.ratopati.comबाट हामीले यो सामग्री तपाईँमाझ प्रस्तुत गरेका छौँ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई घर दैलोमै पुगेर उपचार सेवा प्रदान गरेको छ। प्रतिष्ठानका उपकुलपति प्राध्यापक मङ्गल रावल, शिक्षा अध्यक्ष डाक्टर डबल बहादुर धामी, डाक्टर रविन खातुङ, डाक्टर तोसीमा कार्की भूकम्प प्रभावित क्षेत्रमा पुगेर घाइतेलाई उपचार गरेर फर्किनु भएको छ। जाजरकोटको भेरीगङ्गा र नलगाड नगरपालिका तथा कुसे गाउँपालिका र रुकुम पश्चिमको आठबेसकोट नगरपालिकाका हातखुट्टा भाँचिएका, हड्डी टुटेका लगायत सबै खाले समस्या भएका घाइते तथा बिरामीको उपचार गरिएको उपकुलपति डाक्टर रावलले जानकारी दिनुभयो। भाइटिकाका दिन आज पश्चिमी वायुको सामान्य प्रभावले देशका केही स्थानमा आंशिकदेखि सामान्य बदली रही उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद प्रतिभा मानन्दरका अनुसार अहिले देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। आज र भोलि देशभरको मौसम सामान्यतया सफा रहने देखिन्छ। पहाडी भेगमा आंशिक बदली र कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना छ। तिहारको भाइटिकाको दिन आज मौसम सामान्यतया सफा नै रहने देखिन्छ, मौसमविद मानन्दरले भन्नुभयो। नेपाल चीन जोड्ने मुस्ताङको कोर्ला नाका सञ्चालनमा आएको छ। मुस्ताङका सबै स्थानीय तहका बासिन्दाका लागि कोर्ला नाका भई चीनको नेचुङ लिजी बजार आओ जाओ गर्न पाउने गरी नाका सञ्चालनमा आएको हो। यसअघि चीनको सिमानामा रहेको मुस्ताङको लोमान्थाङ र लोदेकर दामोदर कुण्ड गाउँपालिकाका बासिन्दाका लागि मात्रै कोर्ला नाका भएर चीन जान पाउने अनुमति थियो। 4 वर्षपछि खुलेको कोर्ला नाकाबाट मुस्ताङका 5वटा स्थानीय तहका बासिन्दालाई आओ जाओ गर्न दिने दुई देशका जनप्रतिनिधि र सुरक्षा अधिकारीहरूबीच सोमबार सहमति भएको छ। यसअघि जिल्ला प्रशासन कार्यालय मुस्ताङले लोमान्थाङ र लोदेकर दामोदर कुण्ड गाउँपालिकाका 980 जनालाई कोर्ला नाकाबाट चीन प्रस्थान प्रवेश पत्र वितरण गरेको थियो। कोर्ला नाकामा पहिलो चरणमा चीनसँग सिमाना जोडिएको लोमान्थाङ र लोदेकर दामोदर कुण्ड गाउँपालिकाका बासिन्दाले प्रवेश अनुमति पत्रको आधारमा चीनको नेचुङ लिचीसम्म व्यापार व्यवसायका लागि नियमित आवत जावत थालेका छन्। कोरोना महामारी फैलिएपछि विक्रमसम्म 2076देखि कोर्ला नाका पूर्ण रूपमा बन्द थियो। त्यसैको वर्ष कोर्ला नाकामा वर्षमा 2 पटक अन्तर्देशीय व्यापार मेला हुने गरेको थियो। विक्रमसम्म 2032देखि कोर्ला नाका आवत जावतमा कडाई गरिएको थियो। अब एउटा खेल प्रसङ्ग। यसपल्टको विश्वकपका कुनै एक टिम साँच्चै राम्रो छ भने त्यो भारत नै हो। तर प्रशिक्षक राहुल द्रविडलाई डर छ कतै एकै हारले आफ्नो टिम प्रतियोगिताबाट बाहिरिने त होइन। आज सेमिफाइनल हुँदैछ र भारतको प्रतिद्वन्द्वी रहेको छ न्युजिल्यान्ड। भारतले आफ्नो अन्तिम लिग खेलमा नेदरल्यान्डलाई 160 रनले हराएको थियो। त्यस क्रममा भारतले लिग चरणमा 100% जित निकालेको थियो। त्यो भनेको 9 खेलमा 9वटै जित हो। विश्वकप इतिहासमा राउन्ड रोबिनको आधारमा प्रतियोगिता भएको छ भने यो जति तीको उम्दा प्रदर्शन अर्को हुन सक्दैन। खासमा भारत बलिङ ब्याटिङ दुवैमा अब्बल देखिन्छ। विराट कोहली प्रतियोगिताकै सबैभन्दा बढी रन बनाउनेमा पर्छन्। उनले 594 रन बनाएका छन्। त्यसपछि कप्तान रोहित शर्मा पनि धेरै टाढा छैनन्। उनले 503 रन बनाइसके। यी दुवै अनुभवी ब्याट्सम्यानले एक आपसमा 3 शतक बनाइसकेका छन्। केही नयाँ मान्न मिल्ने श्रेयस अय्यर र केएल राहुल पनि धेरै पछाडि छैनन्। उनीहरू दुवैले नेदरल्यान्ड्स विरुद्ध शतक पनि बनाए। बलमा पनि भारत कम्ती छैन। जसप्रीत बुमराह, मोहम्मद सिराज र मोहम्मद सामीको फास्ट बलिङ जोडी गजबको छ। भारतका लागि हार्दिक पाण्डे घाइते हुनु पनि धेरै दुःखदायी भएन। उनी नभएपछि टिममा सामी फर्केका छन्। सामीले 5 खेलमा 16 विकेट लिएका छन्, त्यो पनि 10 रनको औसतमा। त्यसमाथि स्पिन विभागमा रविन्द्र जडेजा र कुलदीप यादव पनि लयमै छन्। तर एक थोकमा भने भारत अभागी छ। त्यो इतिहास सन् 2011मा श्रीलङ्कालाई हराएर विश्वकप जिते यता भारतले कुनै पनि ठूलो प्रतियोगिता जित्न सकेको छैन। सन् 2013मा जितेको च्याम्पियन्स ट्रफी नै भारतले जितेको अन्तिम ठूलो प्रतियोगिता हो। 4 वर्ष अगाडिको विश्वकपमा भारत सेमिफाइनलमा रोकिएको थियो, अझ त्यो पनि न्युजिल्यान्डकै हातबाट। त्यो खेल म्यान्चेस्टरमा भएको थियो र वर्षाले प्रभावित भएपछि 2 दिन चलेको थियो। तर जित भने न्युजिल्यान्डकै रह्यो 18 रनले। सन् 2021को विश्व टेस्ट च्याम्पियनसिपको फाइनलमा पनि न्युजिल्यान्डले भारतलाई नै हराएको थियो। सन् 2019को सेमिफाइनलमा हार सामना गरेका 5 खेलाडी अझै पनि भारतीय टिममा छन्। उनीहरू हुन् रोहित, विराट, राहुल, जसप्रीत र रविन्द्र जडेजा। आजको सेमिफाइनलमा पनि यिनै 5 खेलाडीले खेल्ने पक्का छ। प्रशिक्षक द्रविड यही परिस्थितिमा मान्छन् एक हारले सबथोक बिगार्न सक्छ। उनी भन्छन्, पक्कै पनि भारतमाथि दबाब हुनेछ। अहिलेसम्म भारतले दबाबमै खेलेको छ, त्यसैले मलाई विश्वास छ यस्तै परिस्थितिमा खेल्ने बानी परेको छ। तर निश्चित तथ्य के हो भने टिमको एक हारको मूल्य चर्को हुन सक्नेछ, त्यो प्रतियोगिताबाट बाहिर। केही अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानले अमेरिकी आधारमा आक्रमण गर्ने क्षेत्रीय प्रतिरोधी समूहलाई निर्देशन दिएको आरोप अस्वीकार गरेको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता नासिर कनानीले यस्तो बताएका हुन्। अमेरिका लक्षित आक्रमणहरू गर्ने समूहलाई इरानले कुनै पनि आदेश नदिएको र उनीहरूले इरानसँग सोधेर निर्णय लिने नगरेको उनको भनाइ छ। ती समूहहरू स्वतन्त्र निर्णय लिने भएकाले कुनै निर्णय र आक्रमण इरानसँग नजोडिएको उनले बताएका छन्। उनले इरानको राजधानी तेहरानमा एक साप्ताहिक पत्रकार सम्मेलनमा यस्तो टिप्पणी गरेका हुन्। उनले अन्य देशलाई आरोप लगाउनुको सट्टा इजरायललाई गाजा विरुद्धको आक्रमण रोक्ने काममा लाग्न आग्रह गरेका छन्। बङ्गलादेशले बीआरआई अन्तर्गत बनाएको पहिलो हरियो मल कारखाना सुरु गरेको छ। बङ्गलादेशी प्रधानमन्त्री शेख हसिनाले एक समारोहमा देशको सबैभन्दा ठूलो र पहिलो हरियो मल कारखानाको उद्घाटन गरेकी छन्। कारखानामा China National Chemical Engineering and Construction Corporation 7 लिमिटेडका करिब 1000 चिनिया कर्मचारी छन्। सिजिजेडले आफ्नो जापानी साझेदार मित्सुबिसी हेभी इन्डस्ट्रिजसँगको सहकार्यमा Belt and Road Initiative BRI परियोजनालाई निर्धारित समयअनुसार सम्पन्न गर्न 2020देखि काम गरेको थियो। 8 लाख मेट्रिक टन युरिया र 5 लाख मेट्रिक टन एनहाइड्रस अमोनियाको अनुमानित वार्षिक उत्पादन क्षमताको साथ राजधानी ढाकाबाट करिब 51 किलोमिटर उत्तर पूर्वी नरसिंहदी जिल्लामा रहेको कारखानाले बङ्गलादेशको बढ्दो माग पूरा गर्न मद्दत गर्ने अधिकारीहरूले बताएका छन्। उद्घाटन समारोहमा बोल्दै हसिनाले कार्बन डाइअक्साइड समात्ने यो बङ्गलादेशको पहिलो मल प्लान्ट हुने बताएका छन्। कैद गरिएको कार्बन डाइअक्साइडले पनि देशमा युरिया मलको उत्पादन 10%ले बढाउन मद्दत गर्ने उनको भनाइ थियो। स्पेनमा क्याटलान स्वतन्त्रताको आममापीको विरोधमा हजारौंले प्रदर्शन गरेका छन्। दक्षिणपन्थी पिपुल्स पार्टीका हजारौं समर्थकले स्वतन्त्र जन्मसङ्ग्रहमा संलग्न क्याटलान राजनीतिज्ञहरूका लागि सम्भावित आममापीको विरुद्ध विरोध गरेका छन्, जबकि पीपीले त्यहाँ 5 लाख जना रहेको बताएको थियो। क्याटलान क्षेत्रको अक्टोबर 2017 जन्मसङ्ग्रहमा संलग्नलाई आममापीको विरुद्धमा मड्रिड र स्पेनका सबै 82 प्रान्तीय राजधानीमा पीपी नेता अल्बर्टो नुनेज फोइजुद्वारा विरोध प्रदर्शनको आह्वान गरिएको थियो, जुन स्पेनको संवैधानिक अदालतले अवैध ठहराएको थियो। माफी स्पेनिस समाजवादी पार्टी र क्याटलान राष्ट्रवादी पार्टीहरू जस्टिस फर कटलुनिया र एन्जिक्युरा रिपब्लिकन बीच विगत केही दिनमा हस्ताक्षर गरिएको सम्झौताको एक हिस्सा हो। यसले पीएसओपी नेता पेड्रो सान्चेजलाई 179 मतहरू प्राप्त गर्न प्राप्त समर्थन दिनुपर्ने थियो। सान्चेजले पहिले भनेका थिए कि सम्झौताले स्पेनमा थप 4 वर्ष प्रगतिशील सरकारलाई सुनिश्चित गर्न मद्दत गर्नेछ। उनीहरूले ढुङ्गा, बोतल लगायतका सामग्रीले प्रहरीमाथि आक्रमण समेत गरेका थिए। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले जाडो समयमा स्वस्थ रहन कस्ता खानेकुरा खाने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। जाडो मौसममा फ्लू, चिसो र अन्य सङ्क्रमणको जोखिमबाट बच्नका लागि खानपानले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। चिसोमा सामान्यतया शारीरिक क्रियाकलाप पनि कम हुने हुँदा पनि स्वास्थ्य समस्याहरू निम्ति रहेका हुन्छन्। महामारीको समयमा शारीरिक प्राकृतिक प्रतिरोधी क्षमता बलियो राख्न र स्वतन्त्र रहनका लागि समेत दैनिक खानपानमा ध्यान दिनुपर्ने हुन्छ।
सबैभन्दा पहिले भिटामिन सी युक्त खाद्य पदार्थ। भिटामिन सी एन्टिअक्सिडेन्ट युक्त खाना हो, जसले शरीरमा प्रतिरक्षा प्रणाली बलियो बनाउन मद्दत गरिरहेको हुन्छ। जाडो मौसममा एन्टिअक्सिडेन्ट युक्त खाद्य पदार्थ खानामा समावेश गर्नु निकै आवश्यक हुन्छ। यो समयमा सुन्तला, निम्बु, किवी, पालुङ्गोको साग आदि जस्ता खाद्य पदार्थ समावेश गर्न सकिन्छ। त्यस्तै प्रोटिनको खपत बढाउने। शरीरमा क्यालोरी खपत गर्नका लागि प्रोटिन मुख्य माध्यमहरू हुन्। सामान्यतया चिसोका कारण दैनिक गतिविधिहरूमा कम सक्रिय भइने हुँदा शरीरमा क्यालोरी सजिलै खपत हुँदैन। चिसोबाट बच्नका लागि अत्याधिक खानेकुराहरू खाइने हुँदा शरीरलाई आवश्यकताभन्दा बढी क्यालोरी हुन्छ। क्यालोरी सन्तुलनमा ल्याउनका लागि प्रोटिनयुक्त खाना उत्तिकै आवश्यक हुन्छ। प्रोटिनयुक्त खाद्य पदार्थको सेवनले भोक कम लाग्छ, जसले गर्दा खाना कम खाइने भएकाले क्यालोरी नियन्त्रणमा आउँछ। त्यस्तै तातो खानेकुराको सेवन। दैनिक प्रयोगमा ल्याइने खानाले शरीरको तापक्रममा प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। जाडोमा तातो खानाको सेवनले न्यानो अनुभव गराउँछ, जसले शरीरको तापक्रम घट्नबाट रोक्ने गर्छ। शरीरमा ऊर्जा बढाउनका लागि समेत तातो खानेकुरा सेवन गर्न सकिन्छ। त्यस्तै अत्याधिक खाना। चिसो छल्नका लागि काममा बढी सक्रिय नहुने हुँदा सामान्यतया अल्छीपना निम्ताउने गर्छ। यो सँगै कमजोरीपन महसुस हुने हुँदा अत्याधिक खाना खान मन लाग्ने हुन्छ, जसले गर्दा अस्वस्थ जीवनशैली विकसित हुँदै जान्छ। आवश्यकभन्दा बढी खानाले तौल बढ्ने सम्भावना पनि बढेर जान्छ। त्यस्तै पानी। चिसोका कारण अधिकांशले पानी एकदमै कम प्रयोगमा ल्याउँछन्, जसले गर्दा छाला सुक्खा हुने, पिसाबमा समस्या हुने, मृगौलामा पत्थरी हुने जस्ता समस्या निम्तिन सक्छन्। शरीरमा पानीको कमीबाट हुन सक्ने जोखिमबाट बच्नका लागि दैनिक कम्तीमा 6 गिलास पानी आवश्यक हुन्छ। त्यस्तै फलफुल र तरकारी। नियमित खानामा फलफुल र तरकारी समावेश गर्नु आवश्यक हुन्छ। शरीरलाई चाहिने आवश्यक तत्त्व फलफुल र तरकारीबाट पूर्ति हुने भएकाले चिसो मौसममा स्वस्थ खानपान अझ धेरै आवश्यक हुन्छ। अत्याधिक चिसो, मसला, प्रशोधित खाना, सेचुरेटेड फुडको सट्टामा फलफुल र तरकारी खाना आवश्यक हुन्छ। यसले प्रतिरोधी क्षमता बढाउनका साथै क्यालोरी खपत हुने भएकाले तौल सन्तुलनमा राख्न सकिन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।